र इतिहासको गौरवलाई हामी यो मुलुकमा स्थापित गर्छौँ भन्ने मान्यताका साथ धेरै नागरिकहरूका बीचमा यो विभिन्न प्रकृतिका चोकसभा गर्दै अहिले हामी नेपाली जनताको अगाडिपट्टि मुलुकका जसले जनघात गरे, जसले राष्ट्रघात गर्यो, जसले सार्वभौम सत्ताका विरुद्धमा हरकत गर्यो, तिनको पहिचान गराउने र आफ्नो पैमान स्थापित गर्ने र नेपाली जनताबाट मतका माध्यमबाट एउटा क्रान्ति सिर्जना गरेर 21औं शताब्दीको प्रवृत्ति मैत्री चेतनालाई 22औं शताब्दीको प्रवृत्ति डोमिनेटेड चेतनाका रूपमा रूपान्तरण गर्छौँ भन्ने अभियानका साथ उपस्थित भएका छौँ। मलाई विश्वास छ, आशा छ, एकचोटि तपाईँ आम नागरिकहरूले हाम्रो पृष्ठभूमि हेरिदिनुहोस् र नैतिकताको कुनै पनि स्थानमा नैतिकताको नहराएको तपाईँले देख्नुभयो भने हामीलाई अस्वीकार गर्ने तपाईँको नैसर्गिक अधिकारको हामी सम्मान गर्न चाहन्छौँ। र हाम्रो योग्यताका विषयमा